सरकारको गठनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन खोजेको भन्दै कांग्रेस कोशी प्रदेशले प्रदेशसभा बैठक बहिष्कार गरेको छ। सर्वोच्चमा मुद्दा रहेकाले केन्द्रको निर्देशन अनुसार बैठक बहिष्कार गरिएको कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले जानकारी दिनुभयो। सोमबार विराटनगरमा बसेको कांग्रेस संसदीय दलको बैठकले प्रदेशसभामा सहभागी नहुने निर्णय गरेको र सोको जानकारी सभामुखलाई गराएको उहाँले बताउनुभयो। उहाँले कांग्रेस कानुनी मूल्य मान्यताका साथ चल्ने पार्टी भएकाले र अहिलेको सरकारका बारेमा सर्वोच्चले कुनै आदेश नदिएकाले सदनमा हुने गतिविधिलाई अस्वीकार गर्ने नीति रहेको धारणा राख्नुभयो।
अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली कांग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली कांग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत लिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने भन्ने हाम्रो छलफल, हाम्रो सरसल्लाह हुँदाहुँदै पनि अब चाहिँ नेपाली कांग्रेस संसदीय दलको चाहिँ केन्द्रीय निर्देशन अनुसार, केन्द्रको परामर्श अनुसार, केन्द्रीय नेताको सल्लाह अनुसार चाहिँ यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट चाहिँ हामी यो बैठक बहिष्कार पनि होइन, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउन्जेलसम्म हामी यसलाई अस्वीकार गरेर जाने भन्ने हाम्रो निर्णय भएको छ। त्यही निर्णय हामीले चाहिँ केन्द्र सभामुख मार्फत प्रदेशसभामा जानकारी गराएका छौँ। हाम्रो विरोध पनि होइन, हाम्रो एउटा चाहिँ नेपाली कांग्रेस जहिले पनि कानुनी राज्यको मूल्य र मान्यतालाई आत्मसात गरी हिँड्ने पार्टी हो, होइन। हामीले हिजोको दिनमा तिता मिठा जस्ता सुकै परिस्थिति यो कोशी प्रदेशभित्र हामीले भोग्नु परेको भए तापनि अदालतको निर्णयलाई हामीले मानेर आएका छौँ। त्यसैले अहिले सम्मानित अदालतले अहिलेको सरकारको अस्तित्वलाई हो के यो वैधानिक छ या छैन भन्ने कुरा पनि अदालतले छोएको छैन। र अहिले पूर्व मुख्यमन्त्री भनौँ या मुख्यमन्त्री भनौँ, मुख्यमन्त्री मै हुँ भनेर उहाँले दाबी गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यो कन्ट्रोभर्सीमा बस्नुभन्दा हामीले चाहिँ यसलाई चाहिँ अहिले यो सर्वोच्चको फैसला नआउन्जेलसम्मको लागि चाहिँ नेपाली कांग्रेस चाहिँ अब सदनबाट हुने सबै गतिविधिमा चाहिँ हामी चाहिँ यसलाई अस्वीकार गरेर बस्ने, विरोध पनि होइन, बहिष्कार पनि अस्वीकार गरेर बस्ने।
वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त हिक्मत कुमार कार्कीले सोमबार विश्वासको मत प्राप्त गर्नुभएको थियो। बैठकमा कांग्रेस सहभागी नभएपछि विश्वासको मतको विपक्षमा शून्य मत परेको थियो।